यो प्रोजेक्ट किन बनिरहेछ, के को लागि तपाईँ हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ 1520 मिलियन रुपैयाँ र 14.14 मिलियन युएस डलरमा बनिरहेको यो Bagmati river basin improvement project तपाईँ हामी देख्न सक्छौँ। यो कार्यक्रम प्रोजेक्ट यसरी बनिरहेको छ। के को लागि किन बनिरहेको छ अब तपाईँ हामी अवलोकन गर्छौँ। अगाडि जान्छौँ टुकुचा खोलासँग। टुकुचा खोला र बागमती नदीसँग सम्बन्ध छ। यो बागमती र टुकुचाको पानीलाई सफा गर्नको लागि चाहिँ यो Bagmati river basin improvement project यसरी यहाँ ट्याङ्की बनाइरहेको दृश्य देख्न सकिन्छ। दर्शकवृन्द साथीहरू, Bagmati river basin improvement project अवलोकन गर्दै भिजिट गर्दै हामी टुकुचा खोलातर्फ जाँदैछौँ। किनभने यो Bagmati river basin improvement project ट्याङ्की बनाएर यहाँ प्रशोधन गरेर पानी शुद्ध पठाइने भनिएको छ बागमती र टुकुचा खोलाको। र हामी त्यसैले टुकुचा खोलातर्फ जाँदैछौँ। टुकुचा खोलाको उद्गम स्थलतर्फ हामी जाँदैछौँ है त। ल यसरी हामी अगाडि बढ्छौँ। तपाईँ हामी देख्न सक्छौँ Bagmati river basin improvement project हुँदै हामी टुकुचा र बागमतीको सङ्गम स्थलमा हामी आइपुग्यौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यस्तो किसिमको सङ्गम स्थल रहेको छ, दोभान। तपाईँ हामी देख्न सक्छौँ परबाट आएको बागमती नदी हो भने यता टुकुचा खोला यसरी मिसिन आएको छ। तपाईँ हामी देख्न सक्छौँ यो टुकुचा खोला हो। टुकुचा खोला र बागमती नदीको सङ्गम स्थल। अब यसरी हामी जान्छौँ। यो बागमती नदी र टुकुचा खोलालाई चाहिँ शुद्धिकरण गर्ने भनिएको छ। त्यसैले यहाँ प्रोजेक्ट अगाडि बनिरहेको हामीले अवलोकन गऱ्यौँ भने अब हामी जाँदैछौँ टुकुचा खोला कसरी बगेको छ, यो स्थान कहाँ भएर यसको उद्गम स्थल कता हो, कुन ठाउँबाट बगेर आएको छ, हामी हेर्दै हेर्दै अगाडि जान्छौँ है त। यो बागबजारमा रहेको टुकुचा खोला हो। हामी बागबजारमा आइपुग्यौँ। बागबजारमा पुल बनिरहेको छ। यो बागबजार पुलसँगै रहेको टुकुचा खोला हो। यो टुकुचा खोला पुतली सडक हुँदै बागमती नदीमा मिसिन्छ। हामी बागमती नदी भएर यो टुकुचा खोला हुँदै बागबजारमा आइसकेको अवस्था छ भने यहाँ अगाडि चाहिँ पुल बनिरहेको छ, नयाँ पुल। तपाईँ देख्न सक्छौँ यो बागबजारमा बनिरहेको पुल हो। यो पहिलाको पुल चाहिँ बाढीले क्षति पुर्याएको थियो। बाढीले क्षति पुर्याएको ठाउँमा चाहिँ पुल बनिरहेछ। तपाईँ देख्न सक्छौँ बागबजारमा बनिरहेको पुल टुकुचा खोलाको पुल हो। अब हामी चाहिँ यसरी जान्छौँ बागबजार पुतली सडक चोक हुँदै गैरीधारा बालुवाटार हुँदै रिङ रोड चक्रपथ हुँदै बुढानीलकण्ठ जान्छौँ है त। बागबजार पुतली सडक चोक हुँदै हामी कमलादीमा आइपुगेको अवस्था छ। तपाईँ देख्न सक्छौँ कमलादी भएर यसरी अगाडि बढेको छ यो टुकुचा खोला। तपाईँ देख्न सक्छौँ। ल देख्न सक्नुहुन्छ यसरी टुकुचा खोला बगेको छ है। अब यो कमलादीसम्म टुकुचा खोला देख्न सकिन्छ, माथिबाट सुरुङ देख्न सकिन्छ। सुरुङभित्रबाट बगेर आएको छ। कतै टुकुचा खोला देखिन्छ भने कतै टुकुचा खोला भेटिँदैन। अब यो कमलादी अगाडिसम्म टुकुचा खोला देख्न सकिन्छ भने हात्तीसारमा टुकुचा खोला भेटिँदैन। त्यस पछाडि गैरी धारातर्फ टुकुचा खोला बगेको देखिन्छ। ल यसरी हामी टुकुचा खोला हेर्दै हेर्दै अगाडि जान्छौँ। अब यो टुकुचा खोला कहाँ कहाँ देखिन्छ, कुन कुन ठाउँमा कसरी बगेको छ हामी अवलोकन गर्दै जान्छौँ है त। टुकुचा खोला यसरी बगेको छ। यो चाहिँ कमलादी क्षेत्रमा बगिरहेको टुकुचा खोला हो। अब यस पछाडि हामी गैरी धारा बालुवाटारतर्फ हामी हेर्छौँ है त। हेर्दै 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 हामी अगाडि बढ्छौँ। टुकुचा खोला कसरी कहाँबाट बगेछ भनेर पत्ता लगाउनु कठिन छ। हामी हात्तीसार हुँदै अगाडि बढ्दैछौँ। हात्तीसार मासतिर नारायणहिटी दरबार छ। नारायणहिटी दरबार परिसरबाट टुकुचा खोला बगेर आएको छ भन्ने बुझिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ हात्तीसार हुँदै नारायणहिटी दरबारसँगै अगाडि हामी गैरी धारातर्फ हामी जाँदैछौँ है त। कहाँ परेछ पानी, यस्तरी पानी परेछ हेर्नुहोस् त। टुकुचा खोला बढेको। यो खोला कहाँ निस्किन्छ हजुर?
यो उही उहाँ
कुन ठाउँ निस्किन्छ हजुर यो खोला? यो यहाँ बगेर गएर कता लाजिमपाटमा निस्किन्छ?
किन ननिस्किने यता लाजिमपाट
लाजिमपाट यो पनि लाजिमपाट होइन त?
हो।
ए हजुर। अब यो लाजिमपाटमा निस्किन्छ यो खोला। टुकुचाको पानी यस्तो देखिन्छ, कालो न कालो देखिनेछ टुकुचाको पानी।
कालो कालो अङ्गार दिनु होला जस्तो।
ल यस्तो बस्तीसँगै टुकुचा खोला यसरी बगेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो गैरीधारा नजिकैको लाजिमपाट हो।
डङ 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 कसरी आइरह।
हजुर। अब यहाँ गन्ध यसरी कसरी बस्नु सकिन्छ होला हौ हजुर यतातिर?
यो सासु त बगाएपछि गनाउँदैन।
ए हजुर।
आज आयो अब 5-7 दिन गनाउँदैन। त्यहाँबाट फेरि पछि यो खोलामा ऊ अब यही त हो नि, ऊ त्यो माथि टोइलेट गर्छ त्यहाँ बगाउने, ऊ त्यो घरमा टोइलेट गर्छ त्यहाँबाट बगाउने, थुप्रो लाग्छ र गनाएर बस्छ मान्छे।
ए हजुर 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 हजुर। ए हजुर। पानी पऱ्यो भल आएको बेली चाहिँ गनाउँदैन।
त्यो चाहिँ राम्रो
अब यो बाहिर आउँदैन हजुरको? यो बर्खामा यो सडकमा पनि आउँछ, यो नाग्छ।
आउँछ, यो नाच्छ, नाच्छ उकालोबाट हल हल नाच्छ।
ए ल ल हजुर, हस् नमस्कार। ल हजुर हस्। हामी टुकुचा खोला हेर्दै हेर्दै जाँदैछौँ। हामी टुकुचा खोला हेर्दै हेर्दै जाँदैछौँ। तपाईँ हामी देख्न सक्छौँ यो बागमतीमा मिसिने टुकुचा खोला यसरी काहीँ काहीँ झलक झुलुक देखिन्छ। अब यसरी बग्दै बग्दै आएको रहेछ, कहाँबाट बग्दै आएको रहेछ हामी हेर्दै जाउँ। यो लाजिमपाट क्षेत्र हो। ठ्याक्कै हामी अगाडि गयौँ भने गैरीधारा पुगिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी हामी अगाडि बढ्दैछौँ है त। यहाँको बजार बस्तीहरू अवलोकन गर्दै हामी भिजिट गर्दै जाँदैछौँ, अगाडि बढ्दैछौँ। पानी परेको हुनाले खोला बढेछ। तपाईँ हामी देख्न सक्छौँ टुकुचा खोला यसरी बगेको छ, कालै निलै भएर बगिरहेको छ। ल तपाईँ हामी देख्दै अगाडि बढ्दै भिजिट गर्दै दृश्यावलोकन गर्दै अगाडि बढौँ। ल यस्तो छ यो स्थान। हामी भिजिट गर्दै अगाडि जाँदैछौँ। यसको मुहान कहाँ रहेछ त पत्ता लगाउँ है, कहाँबाट आएको रहेछ यो खोला। ल यस्तो छ, पानी बढेर आएको छ। ल दर्शक साथीहरू, हामी लाजिमपाट भएर यो टुकुचा खोला अवलोकन गर्दै भिजिट गर्दै हामी गइरहेको छौँ। अगाडि हामी देख्न सक्छौँ एउटा सडकमा आइपुग्यौँ। यो सडक भनेको गैरीधारा हुँदै बालुवाटार जाने सडक हो। तपाईँ हामी देख्न सक्छौँ यसरी यो सडक भएर पारी क्रस भएर यो पुल हो। ठ्याक्कै माथिबाट देख्न सकिन्छ टुकुचा खोला। ल यसरी यो पुल भएर देख्न सकिन्छ टुकुचा खोला यसरी बगेर गएको छ। ल तपाईँ हामी देख्न सक्छौँ टुकुचा खोला। अब यो कहाँबाट बगेर आएको छ हामी हेर्छौँ। यहाँबाट जाने बाटो छैन, यसैले हामी उता अगाडि पैदल यात्रा गर्दै हामी अवलोकन गर्छौँ है त। म लाजिमपाट गैरी गाउँ हुँदै बालुवाटार आइपुगेँ। अब बालुवाटार हुँदै हामी यता दाहिनेतर्फ लाग्छौँ, सिधै नगएर यता दाहिनेतर्फ लाग्छौँ है त, किनभने यता टुकुचा खोला यतै हुनुपर्छ। हामी भिजिट गर्दै जानेछौँ। यसको शिर मुहान कता हो पत्ता लगाउँ। तपाईँ हामी देख्न सक्छौँ कसरी बगेको छ, अवलोकन गर्दै जाउँ है त। म बालुवाटार हुँदै टुडाल देवी मन्दिर हुँदै चुनदेवीमा आइपुगेको छु। ल तपाईँ हामी देख्न सक्छौँ कसै कसैले टुकुचा खोलाको शिर चुनदेवीतर्फै हो भनिन्छ, चुनदेवीबाट बगेर गएको टुकुचा खोला हो भन्ने गरिन्छ रहेछ यहाँ सोधनी गर्दा। तथापि कसै कसैले टुकुचा खोलाको शिर चाहिँ बुढानीलकण्ठ हो भन्ने गरिन्छ है। ल दर्शकवृन्द साथीहरू, म यसरी अगाडि बढिरहेको छु। म बालुवाटार हुँदै टुडाल देवी हुँदै चुनदेवीतर्फ आइपुगेको छु। ल तपाईँ पनि देख्न सक्छौँ टुडाल देवीदेखि अलिकति माथितिर चुनदेवी हो। चुनदेवी क्षेत्रमा म यसरी आइपुगेको छु। यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ भने अब यो क्षेत्रमा आउँदै गर्दा म चक्रपथ रिङ रोडतर्फ अगाडि लम्किरहेको छु। रिङ रोड चक्रपथ एकैछिन पछाडि पुग्नेछु र टुकुचा खोला खोज्दै हेर्दै अवलोकन गर्दै चुनदेवी क्षेत्रमा म आइपुगेको छु भने अब टुकुचा खोलाको शिर टुडाल देवीसँगै रहेको अलिकति माथितिर चुनदेवी नै हो शिर भन्ने गरिन्छ। तथापि कसै कसैले टुकुचा खोलाको शिर चाहिँ बुढानीलकण्ठ हो भन्ने गरिएको छ। र म अब तपाईँहरूलाई यो क्षेत्रबाट चाहिँ बुढानीलकण्ठ गएर त्यहाँको अवलोकन गर्नेछु। अब हो होइन, अब यो पनि मलाई थाहा भएन, मलाई पनि थाहा नभएको कुरा भन्न मिलेन। यहाँ सोधनी गर्दा टुडाल देवी माथितिर चुनदेवी हो शिर भन्ने गरियो। तथापि म बुढानीलकण्ठतर्फ पनि गएर म बुझ्ने कोसिस गर्छु है त।
यो तपाईँ हामीले यसलाई अन्यथा नलिउँ, कहाँ कहाँबाट बगेको रहेछ यो खोला र यसको शिर कहाँ रहेछ भन्ने कुरो जान्न बुझ्न खोजेको मात्रै, अन्यथा नलिनु होला। कुनै उद्देश्यले बनाइएको होइन। यो खालि टुकुचा खोला कहाँ कसरी कुन ठाउँबाट बगेको छ र शिर कहाँ हो, उद्गम स्थल कहाँ हो भन्ने पत्ता लगाउने क्रममा म यसरी भ्लग बनाइरहेको छु। तपाईँ हामी देख्न सक्छौँ। ल हामी यसरी अगाडि बढ्छौँ। रिङ रोड चक्रपथ पुग्नै लागेको दृश्य हो यो। ल दर्शकवृन्द साथीहरू, हामी अगाडि बढिरहेको छौँ। म निरन्तर अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ हामी रिङ रोड चक्रपथ पुग्नै लागेको दृश्य हो। निरन्तर अगाडि फटाफट म अगाडि बढिरहेको छु। ल तपाईँ हामी देख्न सक्छौँ रिङ रोड चक्रपथ आइपुग्यो। ल रिङ रोड चक्रपथ कहाँ आइपुग्यो भन्ने कुरा म देखाउन चाहेँ। यो रिङ रोड चक्रपथ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चक्रपथ हो। ल तपाईँ हामी देख्न सक्छौँ यो कहाँनिर आइपुग्यो भन्ने कुरो चाहिँ अब मूल्याङ्कन गर्नुहोस्, बुझ्नुहोस्। ल नयाँ रिङ रोड चक्रपथ यस्तो बनेको छ। ल तपाईँ हामी देख्न सक्छौँ रिङ रोड चक्रपथ। ल रिङ रोड चक्रपथ अगाडि हामी आइपुग्यौँ। भाटभटेनी सुपर मार्केट ठ्याक्कै अगाडि रहेको छ, नजिकै रहेको छ भने हामी चाहिँ यो स्थानमा आइपुगेछ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ। ल अब हामी टुकुचा खोला पहिलाउँदै पहिलाउँदै हामी यो स्थानमा आइपुग्यौँ। महाराजगञ्ज रिङ रोड चक्रपथमा। मुहान कहाँ हो भन्ने कुरो अब टुडाल देवी चुनदेवी नजिकै रहेको मुहान हो, उद्गम स्थल भन्ने गरिएको छ भने कसै कसैले टुकुचा खोलाको उद्गम स्थल चाहिँ बुढानीलकण्ठ हो भन्ने गरिएको छ। टुकुचा खोलाको उद्गम स्थल बुढानीलकण्ठ हो होइन, हामी बुढानीलकण्ठमा गएर अवलोकन भिजिट गरौँ है त भन्न चाहन्छु। ल दर्शकवृन्द साथीहरू, हामी बुढानीलकण्ठ आइपुग्यौँ। म बुढानीलकण्ठ आइपुगेँ। एउटा खोला यहाँ देख्न सकिन्छ, तपाईँ पनि देख्न सक्छौँ खोला यसरी बगिरहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो पुल छ यहाँ, एउटा पुल। अब पुल मुनिबाट खोला बगिरहेको छ, एउटा खोला। यो मुहान पोखरीबाट बग्दै आएको खोला भनिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी यो क्रस गर्न सकिन्छ। अब राम्रोसँग हेरौँ, तपाईँ पनि देख्न सक्छौँ यो पुल, पानी यताबाट आएको छ खोला। तपाईँ पनि देख्न सक्छौँ खोला। ल हेर्नुहोस् त खोला यसरी खोला बगेर आएको छ र यो खोला यसरी पुल छ यहाँ। यो बुढानीलकण्ठ बजार बस्ती हो। अब यसरी तपाईँ पनि देख्न सक्छौँ यो पुल खोला यसरी तलबाट बगिरहेछ। ल तपाईँ पनि देख्न सक्छौँ, म वरिपरि घुमेर देखाएँ। यो खोला हो, यस्तो किसिमको छ, खोला बगेर गएको छ। अझ राम्रोसँग हेरौँ, यो बुढानीलकण्ठ मन्दिर तलतिर रहेको छ भने यो सिधै मासतिर गयो भने शिवपुरी पुग्छौँ। शिवपुरीको मुहान पोखरीबाट बगेर आएको यो खोला हो। अब यो शिवपुरीबाट बग्दै आएको यो मुहान पोखरीबाट आएको खोला हो। अब हामी तलतिर खोला यो कहाँसम्म भेट्न सकिन्छ हेरौँ। टुकुचा खोला चाहिँ बग्दै बग्दै आएर गैरीधारा मासतिर बालुवाटार टुडाल देवी मन्दिरसम्म देख्न सकिन्छ भने त्यसभन्दा मासतिर आएपछि टुकुचा खोला हराउँछ र यो मुहान पोखरीबाट आएको खोला चाहिँ यसरी बग्दै बग्दै आएको छ। यो खोला कहाँ तलसम्म देख्न सकिन्छ हेरौँ है त। ल यहाँ सोधौँ है, कसैलाई सोध्न मिल्छ भने सोधौँ, मिल्छ भने मात्रै हो। ए हजुर नमस्कार है हजुर, नमस्कार है हजुरहरूलाई। एउटा कुरा सोध्नु मिल्छ हजुर? यो खोला मुहान पोखरीबाट आएको होइन? अनि टुकुचा खोला चाहिँ कहाँबाट आएको छ हजुर?
टुकुचा त उता हो, चक्रपथ भित्र के अरे
ए
टुकुचा खोला त यहीबाट
कसै कसैले टुकुचाको शिर पनि भन्दो रहेछ नि त यो।
होइन होइन, उतै हो, चक्रपथ भित्र हो, अमेरिकी एम्बेसीबाट पछाडि हो।
ए हजुर
विष्णुपति हजुर, विष्णुपति मेरो यहाँ भाइले भन्दै हुनुहुन्छ।
हजुर, ए यसो होइन, बोल्न मिल्छ भने मात्रै, मिल भने मात्रै। यो टुकुचाको शिर मूल हो भन्ने कुरा कसैले गर्छन् हो कि होइन हजुर?
टुकुचाको मूल त उता हो नि,
तलतिरै हो, यहाँबाट बगेर गएको होइन,
यो धोबी खोलामा मिसिन्छ।
धोबी खोला मिसिन्छ। ए हजुर हजुर, हस् हजुर हस्, ल धन्यवाद, त्यही बुझौँ भनेर जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। हस् ल यस्तो रहेछ, यो मुहान पोखरीबाट आएको पानी हो खोला, भने यो टुकुचाको शिर होइन भन्नुभयो उहाँहरूले, तैपनि म यसरी हेर्दै जाउँ है, यो खोला कहाँ मिसिँदो रहेछ, कहाँ बग्दो रहेछ। कसै कसैले यो टुकुचाको शिर हो भन्ने गरिन्छ भने कसै कसैले होइन, टुकुचाको शिर मूल उद्गम स्थल बालुवाटारतर्फै हो भन्ने पनि भनियो, सुनियो। तपाईँ हामी तलतिरसम्म जाउँ, यो कहाँसम्म बगेर कुन ठाउँसम्म देख्न सकिन्छ हामी अवलोकन गरौँ है त। हामी यसरी खोलासँगै रहेको बस्ती बजार हुँदै हामी खोला नजिकैबाट तलतिर झरिरहेछौँ। म लागिरहेछु खोला कसरी बगेको छ, कहाँसम्म बगेर कुन ठाउँमा कहाँ मिसिन्छ भन्ने चाहिँ अवलोकन गर्न, भिजिट गर्न म तलतिर लागेँ, ओह्रालो लागिरहेको छु। हेरौँ, अवलोकन गरौँ भन्न चाहन्छु है त। अब एउटा यहाँ बाटो भेटियो, यहाँबाट पनि दाहिने लागौँ, दाहिने तर्फबाट देखिन्छ देखिँदैन हेरौँ है त। खोला यसो जाउँ है, अगाडि जाउँ, यताबाट जाउँ। अब मेरो पनि नौलो अनुभव हो, नयाँ ठाउँको अवलोकन गर्दैछु। यो स्थानमा आएको थिइनँ, म यसरी जानेछु। अब ओह्रालो लाग्छु, ओह्रालो लाग्छु। बाटो रहेछ, यस्तो किसिमको बाटो छ। खोला सायद नजिकै होला, किनभने उता अल्गो भाग छ, यता अलिक होचो भाग छ। तपाईँ हामी देख्न सक्छौँ। अब यसरी म झरेँ, यहाँ माथिबाट बगेर आएको खोला कहाँ छ, कसो छ। ल म यसरी जाँदैछु, यसरी जाँदैछु, अगाडि बढेँ, अगाडि बढेँ। ल यस्तो रहेछ यो स्थान। खोला यहाँ देखियो। ल तपाईँ हामी देख्न सक्छौँ खोला यसरी चाहिँ बगेको छ, खोला रहेछ यो खोला यसरी बग्दै बग्दै झरेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ खोला देखेँ मैले। यो भौगोलिक बनावट कस्तो छ, यो खोला कसरी बगेको छ भन्ने अर्थमा जानकारी लिउँ भन्ने हिसाबले हो, अन्यथा कुनै हिसाबले होइन। तपाईँहरूले अन्यथा नसम्झिनु होला। मैले यो नेपाल नेचर प्राकृतिक स्रोत साधनहरू नदी नालाहरूको बेला बेलामा भ्रमण गर्ने गरेको छु। त्यसैले यो खोला पनि कसरी बगेको रहेछ भन्ने हिसाबले म हेर्दै अगाडि बढ्दैछु है साथीहरू। ल यसरी जान सकिन्छ। यो खोला बग्दै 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 गएको रहेछ, यसरी बग्दै बग्दै गएको छ। यो खोला कसरी बगेको छ हजुर? नमस्कार हजुर।
नमस्कार।
खोला यसरी नै बग्दै कहाँसम्म यसो हेर्न सकिन्छ?
यसरी बगाएको
यो बाटै छ सिधै खोलाको किनारै किनार बाटो छ हजुर।
किनारै किनार, यहाँबाट छिर्नुपर्छ।
हो हजुर।
तपाईँ फेरि
यो खोला कहाँ गएर मिसिन्छ हजुर?
यो भाइलाई
हजुर
यो अब यताबाट गएर धोबी खोलो भन्ने ठाउँ मिसिन्छ, त्यहाँबाट उहाँ जान्छ धोबी खोलो, उहाँ चाबेल।
यहाँ धोबी खोलामा मिसिन्छ। अनि यो टुकुचाको शिर चाहिँ कता हो हजुर? टुकुचा खोलाको चाहिँ?
टुकुचाको शिर अब मैले भनेर चाहिँ तपाईँहरूले पत्याउनुहुन्न होइन।
हजुर हजुर
टुकुचाको शिर चाहिँ नि हेर्ने हो भने विष्णुवती हो। मैले जान्दाखेरि है, त्यहाँबाट राजकुलो आउँथ्यो।
हजुर हजुर।
तपाईँले इन्टरभ्यू लिए हो राज, होइन मिल्छ मिल्दैन होइन, मिस्टेक भयो तपाईँले काट्नु होइन।
हो र यसो मिल्छ भने मात्रै, मिल्छ भन्नु मिल्छ भने मात्रै हजुर। यो कहाँ रहेछ भनेर यो मैले चाहिँ नि यो खोला कसरी बगेको छ भन्ने कुरो कुनै अनौठो विचारले होइन।
यो त माथि यो सेउमा नै हो होइन। टुकुचाको चाहिँ नि तपाईँको शिर हेर्ने हो भने पहिला राजकुलो आउँथ्यो यहाँ, यहाँ पिपलको रुख छ नि यहाँ बाटोमा एउटा देख्नु भएको छ, राजकुलो आउँथ्यो।
ए विष्णुमतीबाट राजकुल आउँथ्यो,
त्यो राजकुलो छिरेर यहाँ घट्टो थियो, यहाँबाट घट्टो भएर यो भङ्गल भन्ने ठाउँबाट तल त्यो गहिरो छ नि, त्यो चपलीको घुम्ती, त्यो पानी त्यहाँ जान्थ्यो हो।
ए घट्ट थियो। हजुर हजुर, चपली घुम्ती बङ्गाल। हजुर हजुर
त्यो घुम्तीको पानी त्यस त्यसै गएर टुक्चा बनेको चाहिँ त्यो। अनि त्यो के अरे मनिखा टारमा एउटा यस्तो गहिरोपट्टि धारो छ नि, भन्न चाहिँ नि अहिलेका मान्छेले मोहन भन्छन्, त्यहाँको पानी पनि त्यहीँ नै जान्छ।
हजुर हजुर, मन्डी खाटारको
मणिखेटारको यतापट्टि बाटो यतापट्टिको धारो होइन।
त्यहाँ धारा छ हजुर। ए हजुर,
अनि अब त्यहाँबाट चाहिँ नि मिसिँदै गएर अब यही गाउँदेखि चाहिँ नि दरबारबाट छिरेर गएको छ।
ए हजुर, हस् हस्, धन्यवाद हजुर, नमस्कार।
मैले
जानकारी पाइयो, थाहा पाइयो, हस् धन्यवाद हजुर, हस् नमस्कार हजुर।
हजुर, हाम्रो जाँदाखेरि चाहिँ यही नै हो।
ल यस्तो रहेछ, यो चाहिँ खोला चाहिँ धोबी खोलामा मिसिन्छ भनी उहाँले चाहिँ, उहाँ जानकार व्यक्ति हुनुहुँदो रहेछ, उहाँको भनाइअनुसार चाहिँ यो धोबी खोलामा मिसिन्छ भन्नुभयो। अब म यसरी घुम्दै फन्को मार्दै वरपर गर्दै आएँ। यो देवा चोक रहेछ, देवा चोकमा पुल पनि बन्दैछ, खोला चाहिँ यसरी बगेर आएको छ। ल तपाईँ देख्न सक्नुहुन्छ खोला यसरी बगेर आएको छ। यो खोला बग्दै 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 यसरी गएको छ। यसलाई मजाले प्रिभेन्सन पनि गरिएको रहेछ वाल लगाएर। तपाईँ देख्न सक्छौँ यस्तो किसिमको खोला, सानो खोला बगिरहेको छ। ल यसरी देख्न सकिन्छ। बाटो छ छैन, बाटो भयो भने म खोलाको किनारै किनार जाने प्रयास गर्छु। यो अगाडिको चाहिँ देवा चोक रहेछ, अगाडिको चाहिँ देवा चोक, बुढानीलकण्ठ देवा चोक। खोला हामी किनारै किनारै यसरी जाँदैछौँ। ल हेर्नुहोस्, यो खोला कहाँ गएर मिसिन्छ हेरौँ है त। यसरी म जाँदैछु खोलाको किनारै किनार, खोलाको किनारै किनार म अगाडि बढेँ। ओह्रालो झरिरहेको छु, केही ओह्रालो, त्यस्तो ओह्रालो पनि होइन। ल हामी देख्न सक्छौँ यहाँ एउटा पुल रहेछ, यो खोला यसरी बगिरहेको छ। ल तपाईँ देख्न सक्छौँ खोला यसरी बगिरहेको छ। म खोलाको किनारै किनार अगाडि बढिरहेको छु, हेर्दै अवलोकन गर्दै भिजिट गर्दैछु। अगाडि हेरौँ बढौँ है त। यसरी जान सकिन्छ। ठाउँ ठाउँमा यसरी कलभर्ट बनाइएको छ, किनारै किनार बाटो रहेछ। तपाईँ देख्न सक्छौँ गोरेटो बाटो। अब जान मिल्छ मिल्दैन, तलतिर बाटो छ छैन हेरौँ है त। ल निरन्तर म अगाडि बढिरहेको छु। यो खोला कहाँ पुगेर कहाँ मिसिँदो रहेछ, कुन नदीमा मिसिँदो रहेछ, कसरी बगेको रहेछ भन्ने अर्थमा जिज्ञासा मेटाउनको लागि यसरी जाँदैछु। तपाईँहरूलाई पनि यो कौतूहल त जिज्ञासा मेटाउने छ। यो खोला कसरी बगेको छ, कहाँ मिसिने हो। यो शिवपुरीबाट बग्दै आएको मुहान पोखरीबाट आएको खोलो हो। अब तपाईँ पनि देख्न सक्छौँ अगाडि पुल देख्दैछु म, अगाडि पुल देख्न सकिन्छ। म यसरी जाँदैछु। दर्शकबिन साथीहरू, म फटाफट अगाडि बढेँ। जाँदै गर्दा यहाँ पुल देख्न सकिन्छ, खोला पुल तरे। तरिसकेपछि एकजना भाइसँग भेट भयो। प्राविधिक कारणले उहाँले बोल्नुभएको शब्दहरू मैले अटाउन सकिनँ। उहाँले बोलेको कुरा चाहिँ यहाँ रेकर्ड भएन रहेछ। उहाँले के भन्नुभयो भने यो खोला मुहान पोखरीबाट आएको खोला हो, धोबी खोलामा मिसिन्छ भने। टुकुचा खोलाको मुहान चाहिँ सायद हुनसक्छ विष्णुमती नदीबाट पहिले राजकुलो थियो अरे, त्यो राजकुलो भएर बगेर जाने पानी नै टुकुचा खोला हो भन्नुभयो उहाँले। कसै कसैले टुडाल देवी आसपास टुकुचाको मुहान हो भन्ने गरिन्छ। कसै कसैले विष्णुमती नदीबाट केही भाग राजकुलो भएर बग्ने मुहान हो भनियो। यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको शुभ दिन रहोस्, सबैको जय जय होस् भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।